कोशी प्रदेशमा मनसुनजन्य विपदका कारण ठूलो जनधनको क्षति भएको छ। कोशी प्रदेश प्रहरी कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बाढी र पहिरोमा परी हालसम्म 43 जनाले ज्यान गुमाएका छन् भने दशौं हजार मानिस विस्थापित भएका छन्। विपदबाट इलाममा मात्रै 37 जनाको मृत्यु भएको छ। त्यसैगरी पाँचथर र मोरङमा 2-2 जना, उदयपुरमा 2 जना र खोटाङमा 3 जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। इलाममा 1 जना अझै बेपत्ता रहेका छन्। कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार हालसम्म 5925 घरका 26,984 जना विस्थापित भएका छन्। विपदमा फँसेका 532 जनाको उद्धार गरिएको छ। विवरण अनुसार 16वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्, जसमा इलाममा 14 र पाँचथरमा 2 घर रहेका छन्। इलाम, पाँचथर र ताप्लेजुङ जोड्ने मेची राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। इलामको राजदुवाली माथिको सडकमा पहिरो गएपछि उक्त राजमार्ग बन्द भएको हो। मेची राजमार्गका अन्य धेरै स्थानमा पनि पहिरो गएर अवरुद्ध भएको इलामकी प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिनुभयो। इलाम झापा जोड्ने छोटो दूरीको केचना कञ्चनजङ्घा सडकमा पर्ने पुवा खोलाको बेली ब्रिज पनि शनिबार रातिको बाढीले बगाएको छ। यसैगरी झापा गाउँपालिका स्थित सानोमाई खोलाको पुल बाढीले भत्काएको छ। बाढीले पुल भत्काउँदा झापा बजार, मिलन बस्ती तथा सुगा बथान जोड्ने हुलाकी सडक खण्ड अवरुद्ध बनेको छ। अविरल वर्षासँगै केसलिया, सिंघिया, बक्रा र रतुवा खोलामा आएको बाढीले विराटनगर सहित मोरङका विभिन्न स्थानमा ठूलो क्षति पुर्याएको छ। यसैबीच सप्तकोशी नदीको बहाव हिजो साँझ प्रति सेकेन्ड 5,33,540 क्युसेक पुगेको छ। पानीको बहाव असामान्य रूपमा बढेकाले मध्याह्नदेखि कोशीको 56वटै ढोका खोलिएको थियो। ब्यारेजबाट अति आवश्यक बाहेकको सवारी साधन आवागमनमा रोक लगाइएको छ। पहाडी जिल्लामा पानी निरन्तर परिरहेकाले नदीमा पानीको बहाव बढ्दै जाने अनुमान गरिएको छ।